हेलो गाइस, सबैजनालाई धेरै धेरै स्वागत छ भ्लगमा। आज हामी भिडभाड र कोलाहलभन्दा धेरै टाढा एउटा यस्तो संसार जहाँ हिमालले सधैँ हामीलाई स्वागत गरिरहन्छ। मनमा एउटा छुट्टै शान्ति र यात्रामा एउटा नयाँ एडभेन्चर हो। आज हामी हजुरहरूलाई लिएर जाँदैछौँ दोलखाको त्यो पवित्र र रहस्यमय भूमि जसलाई संसारले लाप्ची भनेर चिनिन्छ।
हेलो अनि नमस्ते छ सबैजनालाई, welcome छ है आवाज थामी भ्लगमा। सो फेरि पनि हामी अर्को जर्नीमा लागिसकेका छौँ। यो चाहिँ रहेको छ दोलखामा रहेको एकदमै beautiful and beautiful viral place होइन, लाप्ची। सो यहाँ चाहिँ एकदमै अब हामी रमाइलो गर्नेवाला छौँ, यात्रामा एकदमै गजब हुनेवाला छ। सो हजुरहरूले यो चाहिँ पुरै हेर्नुपर्नेछ भिडियो। सो यो यात्रा कस्तो कस्तो भयो, के के भयो, कहाँ कहाँ के के चाहिँ अब गाह्रो भयो, सजिलो भयो, रमाइलो भयो, सब प्रष्टसँगले हामीले क्लियरली यहाँ देखाउने कोसिस गरेको छौँ। सो यसको लागि पुरै भिडियो हेर्नुपर्ने हुन्छ। सो यहाँबाट सरर अब हामी चाहिँ पुग्नेछौँ दोलाल घाट। अनि दोलाल घाटमा गएर फर्स्ट खानापिना चाहिँ अब यसो हल्का एनर्जी निकाल्नु पऱ्यो होइन। त्यहाँ खानासाना खाएर चाहिँ अनि फेरि हामी अगाडि बढ्नेछौँ। त्यहाँबाट ठ्याक्कै खरीढुङ्गामा अब चाय पानी व्यवस्था टक्क हुन्छ हाम्रो।
ल हाम्रो यहाँ खरीढुङ्गामा चाय। How is this? यो चाहिँ हल्का हल्का क्लिप अहिले भ्लगमा पनि हाल्नुपर्छ नि त। भ्लग चाहिँ मेन स्टार्ट हुन्छ भनेको चाहिँ हाम्रो ठ्याक्कै उयोबाट हो क्या, होइन? दोलखा चोरेको धेरै छ भ्लग, हाम्रो माथि ट्रेकिङतिरकै गर्दा दामी हुन्छ क्या।
सो गाइस, चियाहरू हामीले पियौँ होइन यहाँ खरीढुङ्गामा। अनि अब सर अब त्यो चाहिँ अब मोमेन्टलाई क्लियर गरेर अगाडि फेरि हामी आफ्नो गन्तव्यतर्फ बढ्यौँ। सो त्यहाँबाट चाहिँ अब हामी दोलखा चरीकोट चाहिँ हुँदै कट्दै यो अहिले देखिराख्नु भएको चाहिँ हाम्रो अब लामबगर सिङ्गटीको बाटो हो, चरीकोटबाट जुन जाने बाटो हो। सो यहाँदेखि चाहिँ सिङ्गटीसम्म एकदम पिच र सिङ्गटीबाट उता लामबगरसम्म चाहिँ अलि अफ रोड रहेछ होइन। अनि हाम्रो टोटल किलोमिटर चाहिँ 72 किलोमिटर र बेलुका अब हाम्रो आज गएर बास हुने भनेको लामबगरमै हो। अघि हामी एकछिन चरीकोटमा बसेर चाहिँ बुक गऱ्यौँ होटेलहरू अनलाइनबाट। अनि अनलाइन म्यापमा चाहिँ हाम्रो सरिता शेर्पा दिदीको होटेलको चाहिँ देखायो। अनि हामीले कल गरेर फिक्स गऱ्यौँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो। अनि त्यही भएर हामी यहाँबाट सर अब ढुक्क भएर डाइरेक्ट लामाबगर नै जाने जमर्को गरेर अब यो सररै हेर्नु सक्नुहुन्छ, मजाले हिँड्दैछौँ हामी मजाले। दामी छ, पिच रोड छ एकदमै सिङ्गटीसम्म। अनि त्यहाँबाट अब त्यही हो, आज चाहिँ जसरी भए पनि हामी पुग्ने हो। 3.5 घन्टा यहाँबाट लाग्ने रहेछ चरीकोटबाट चाहिँ ठ्याक्कै 3.5 घन्टा। अब हामी 4:30 बजी हिँडेको हौँ बेलुकाको, अब हामी 8 बजी पुग्छौँ भनेपछि त्यही 3.5 घन्टाको चाहिँ यात्रा रहन्छ। अनि 8 बजी पुग्छौँ त्यहाँ। अनि त्यही हो, होटेलको पनि एकदम राम्रो व्यवस्था चाहिँ रहेछ लामाबगरमा। प्रायः सबै प्याकै रहेछ, अगाडि नै बुक गर्नुपर्ने हुन्छ। अनि त्यहाँ अब हामीलाई चाहिँ एकदम मिलाएर गरिदिनु भयो उहाँ सरिता दिदीले। अब एउटा रुमको चाहिँ 500 भन्नुभयो उहाँले होइन, 3वटा बेड रहेछ। अनि एउटै 3वटा बेडमा हामी चाहिँ अब एउटै रुम लिएर बस्यौँ। अनि खाना पनि अब भेज खानाको 250, चिकन खाना 350 रहेछ होइन। जे होस् एकदमै एफोर्डेबल छ। सो यसरी नै हामी चाहिँ अब ढुक्क भएर अगाडि बढ्यौँ। अनि यो चाहिँ अब हेर्नु अहिले भर्खरैको सिन चाहिँ अब लामाबगरको एकदमै नजिक नजिक पुग्नु लाग्यौँ होइन। अब रात पनि अब लगभग लगभग पर्न लाग्यो र यो कटिसकेपछि चाहिँ अब माथि हल्का हामीले अँध्यारोमा पनि यात्रा गर्नुपर्ने हुन्छ।
होइन
सो यसरी नै हामी आइपुग्यौँ लामाबगर।
होइन, ठिक छ नि यो पनि। ल अब लागिरहेछ तिमी अरूभन्दा पनि यो मान्छे खतरा हो। हामी त अब आइहाल्यौँ होइन। ऊ अनि यति ह्याप्पी मुड छ। अनि
तर आवाज सुकिरहेछ नि त पछाडि।
के के पाकेछ त आज हाम्रो चाहिँ यहाँ
लामो बगानमा।
लामा बगर होइन, मजाको दाल छ यहाँ लोकल होइन, टक्क साग तरकारी चावल चामल, चावल नभन्ने फेरि इन्डियनमा लोकल कुखुरा।
बनाउनु हुने चाहिँ हाम्रो दिदी सरिता होटेल।
उसको त ब्लगर हो नि दिदी, उता सब्सक्राइबर पनि छ उसको त।
अलिअलि होइन काकी?
एकदम डरलाग्दो थियो बाटो।
तर काकाले साँच्ची खै कुन आँटले कुदायो, बच्चा बोकेर त्यसरी चाहिँ खत्रै कुदायो।
झन् त्यो रात परेपछि त्यो डाँडा काँडा हेर्दाखेरि डर लाग्दो है। जे पनि
काकी त मैले थाहा पाइसकेको थियो, तपाईँ डराएको थाहा पाइसकेँ मैले।
मभन्दा पनि तपाईँ धेरै डराउनु भएको थियो।
म डराएको होइन,
हर हर महादेव, जय श्री कृष्ण, राधे राधे गरेर कत्रो आवाज गर्नुभयो।
म पछाडि छु अनि
अनि एकचोटि म तपाईँहरू भन्दा अगाडि ओभरटेक गर्छु पनि भन्दै हुन्थ्यो, पछि अनि फेरि त्यहाँ दादा गुरु नारायण हेर्नु चितुवाहरू आउँछ हुन्छ।
होइन होइन, त्यस्तो म तपाईँलाई भनौँ म किन त्यसरी कराएको चाहिँ म होइन होइन, तपाईँहरूलाई अलिक अझ उयो होस् भनेर क्या। म चुप लाएर हिँड्नु त झन् भतिजो डराइछ, चुप लाएर हिँड्ने भन्ने हुन्छ भनेर चाहिँ म साँच्ची भनेको।
अगाडि त चुप लगाएर हिँड्दा हामीले केही भनेन, अनि रात रात परेपछि भगवान्को नाम लिएर हिँडेपछि तपाईँ डराएको भन्नु कि हामी डराएको भन्नु।
त्यही भएर त मस्त तरिकाले आइयो होइन, मजाले।
कहाँनिर रात परेको तपाईँहरूलाई?
त्यही ठ्याक्कै त्यो उकालो चढ्नुभन्दा अगाडि
टनेल त्यो छेउ छेउ त है।
त्यो हाइड्रो पावर के छ नि तल पनि एउटा ठुलो बन्दैछ नि।
ए गोमाखातिर हो क्या त्यो?
तर कति ऊ नि
ल हामी चाहिँ अब अहिले सरिता दिदीको होटलमा, अनि भेज खाना चाहिँ 200 रुपियाँ अरे।
250 भन्नु है।
घटाएर फेरि
50 रुपियाँ घटाइदिनु हुने तपाईँ फेरि।
भेज खाना चाहिँ 250 रे, एकदम मिठो छ। त्यसपछि हामीले चाहिँ यहाँ चिकन खाना खायो।
खाना राखौँ
चिकन हुन्छ दिदी, थोरै थोरै मात्रै खाना नदेख्न यो तरकारीले गर्दाखेरि बस भएन, हस् हस् त धन्यवाद।
तपाईँ, राखौँ खानु।
अनि खानाको भेराइटीमा चिकन भयो,
तपाईँ राखौँ।
मलाई त पुग्यो दिदी, एकदम मलाई एकदम पुग्यो।
आलुको तरकारी छ, साग छ, अनि यो गोडमेराको
साग छ
अचार खतरा, मेन अचार
पुदिना।
छ, एकदमै यहाँकै लोकल पुदिना छ, एकदमै मिठो, साग पनि एकदमै मिठो छ।
क्या, पुदिनाको अचार।
अनि अब यहाँ ल्याप्चे कोही आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो दिदीको
ल्याप्चे होइन, लाप्ची होला।
लाप्चे आएर बस्नु पनि सक्नुहुन्छ।
अचार राखौँ, अचार राख्नुपर्छ।
अब
दिदी यो ग्रेभी अलिकति पाउँछ?
ए पाउँछ पाउँछ।
रुमदेखि रुमहरू बेडहरू सबै हामीले अब देखाइहाल्छौँ होइन।
एकदम रिजनेबल हो। म त 500 रुपियाँ भन्दा त होइन जस्तो लागिरहेको थियो।
होइन, अरूले त गर्छ, मेरो चाहिँ आफ्नै घर भएर अरूले चाहिँ
ए हजुर हजुर, 500 रुपियाँमा तिनजना डिभाइड गरेर कति पऱ्यो? 250 रुपियाँ परेन, 200 रुपियाँ नै परेन। अनि ग्यादरिङमा आउनु सक्नुहुन्छ तपाईँहरू पनि, कोही आउने हो भने।
अरूकोमा त फेरि एकजना गरेर 1000 लिन्छ क्या, एउटै कोठामा भए पनि।
जय नेपाल।
Wow, what a view. This is a random view of Lama Bagar. Morning है, अहिले चाहिँ यस्तो छ सिनारियो हाम्रो लामा बगरको यस्तो छ सिनारियो है। यो चाहिँ एकदम मर्निङको सिनारियो हो। सो देख्न सक्नुहुन्छ यस्तो अग्लो अग्लो पहाडहरू होइन, आमामामा झरना यहाँ हेर्नुहोस् त, बबाल छ नि त। हामी बसेको होटल चाहिँ यही हो है, ठ्याक्कै बाटोकै छेउमा छ, सरिता दिदीको होटल, सरिता शेर्पा सरिता होइन। अनि यहाँ ब्रिज ट्याक्कै कटेपछि ट्याक्कै यहीँ छ होटल। अनि यहाँबाट सरै बाटो चाहिँ लप्ची जान्छ है। अब हामी लाग्न लागेको छौँ मासतिर होइन त।
नमस्कार, आदाब, सत श्री अकाल, खम्मा गडी गडी खम्मा, जय श्री राम, हर हर भोले।
अब कहाँ नमस्ते सेवारो तासीदेले भन्ने हो यहाँ, थोरै इन्डिया हो यो। ल ठिकै छ,
इन्डियनले मात्र होइन, हामी नेपालीहरूले पनि सबै भन्छौँ।
ओके। सो हाम्रो अब यात्रा फेरि continue, let's continue.
Let's go.
हाम्रो भ्लगर साथी अब हिँड्यो, हिँड्नुभयो उहाँ चाहिँ।
बाटो चाहिँ यस्तो अफ रोड रहेछ गाइज होइन। अब अहिले हामी लामा बगरबाट मासतिर लाग्यौँ है। लामा बगरबाट अब सिधै 2-3 घन्टाको राइड हुन्छ अरे बाटो। अनि त्यहाँबाट चाहिँ अनि अन्तिम ठाउँ पुग्छ, अन्तिम ठाउँबाट चाहिँ हिँड्नुपर्छ फेरि अर्को 2-3 घन्टा है। सो यो अब 2-3 घन्टाको राइड हुँदैछ हाम्रो। सो यस्तै छ तलतिर बाटो। अब यहाँबाट भन्दा माथि चाहिँ म पनि गएको छुइनँ। त्यहाँ चाहिँ अब पहिला चाहिँ म लामा बगरसम्म आएको थियो।
सो लामबगरसम्म आउने पनि अहिले जुन देखिरहनु भएको यस्तै छ। अब यहाँदेखि माथि चाहिँ कस्तो छ हेर्दै जाउँ होइन गाइस। अब यहाँ म भिडियो बनाउँछु, सो यो भिडियोमा देखिहाल्नुहुन्छ तपाईँहरूले बाटो कतिको सजिलो छ भन्ने कुरा। अब कुरा सुन्दा त बाटो यस्तै छ, सजिलै छ भन्दै हुनुहुन्थ्यो, स्टिल let's see कस्तो रहेछ होइन। अब डेस्टिनेसन त बवालै छ, सबैलाई थाहै छ, सबैले हेरि नै रहनु भएको छ टिकटकतिर होइन, भाइरलै छ हाम्रो लाप्ची होइन। सो अगाडि हुनुहुन्छ हाम्रो काका काकी अनि बच्चा। सो हामी चाहिँ फर्स्ट हाम्रो उयो नै हो होइन। ल बाबा लाग्यो त भ्यू त काका। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सो गाइज बाटो भने चाहिँ यस्तै रहेछ होइन, दामी छ दामी छ। यतिको भए चाहिँ हामी मजाले पुग्छौँ। गाइज है, हेर्नु सक्नुहुन्छ ल एस्थेटिक भ्यू यस्तो बवाल छ। अब यो त हामी कटेर माथि माथि जान्छौँ नि।
काठमाडौँ।
पहिला जानु भएको छैन
पहिला गएको छैन, हामी यहीँ आएको।
बाटो अलिकति पानी परेको छ होइन, ढुङ्गाहरू फुटिरहेको हुन्छ माथि, त्यो जङ्गली जनावरहरू हुन्छ नि,
सुने अनुसार त पानी पऱ्यो। हजुर हजुर,
हजुर
उनीहरूले ढुङ्गाहरू त्यो लडिरहेको हुन्छ। यसो रङ साइड भयो नि गाडीहरू आएको देखिन्छ नि होइन, अलिक भित्रभित्र साइडबाट माथिबाट ढुङ्गा भने अलिकति तल जान्छ नि
हजुर हजुर।
हजुर
राम्रो
ए अलिक सचेत भएर हिँड्नु पर्ने
बाटोतिर फोटो नखिचे नि हुन्छ होइन, माथि गएर फोटो खिच्यो, फोटो खिच्यो त्यो आँखाले उयो
ए
अँ सकेसम्म सेफ्टी भएर होइन।
राम्रो
हुन्छ सर, हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हवस् सर, हवस्।
माथिल्लो गुम्बामा चाहिँ बस्नुहुन्छ त्यहाँ सरसफाइ अलिक राम्रो छ होइन,
हजुर अँ त्यहाँ हामीले भिडियोमा हेर्दा पनि त्यहाँ माथि राम्रो छ भन्ने कुरा सुनेको थियो अनि।
तल चाहिँ अलिक बनाउने मान्छेहरू अलिक फोहोरी खालको नि होइन।
ए हस् हुन्छ सर, हस्, thank you. Guys यो एनदर टनेल है, हिजो फर्स्ट टनेल कट्यौँ राति। सो यो चाहिँ सेकेन्ड टनेल। अब चिसो चिसो हावा छ ल है, छिरौँ है हामी। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। यस्तो रहेछ नि त बाटो त हौ। नमः पार्वती पते हर हर महादेव। बबालै लामो रहेछ यार, यो त वर्ल्ड लङ्गेस्ट टनेल हो क्या हो काका यार, वर्ल्ड लङ्गेस्ट टनेल हो क्या हो काका? ओ बल्ल अलि उज्यालो देखेँ है, बल्ल अलि उज्यालो आयो है। That means we are now near to exit this tunnel. ल है, सो त्यहाँ चाहिँ ट्याक्क लाएर अब हाम्रो एक्जिट पोइन्ट आयो जस्तो लाग्यो, but the water is a lot a lot. पोखरी जमिरहेको छ यार, के हो यार। बी केयरफुल है गाइज, साइड साइडबाट है, be careful guys, you have to. म पहिला जाउँ होइन काका, म जाउँ पहिला। काका त यार खतरै हो मान्छे, काका त खतरै हो मान्छे यार। We have crossed the tunnel. यस्तो यस्तो पोखरीमा हालिदिनु हो नि मान्छे, आँटी हो नि हाम्रो काका फेरि। Finally we exit the tunnel. अरे यार कति लामो टनेल रहेछ यार।
सो ढुङ्गा पहिरोहरू जाने ठाउँ रहेछ यो चाहिँ गाइज होइन। अलिक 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 हेर्दाखेरि खतरा रिस्की नै देखिरहेको छ। So we have to cross as soon as possible. किन भन्दाखेरि यस्तो ठाउँमा बे अफरै हो नि, बबालै हो नि होइन, तर ठिकै छ क्या बाटो चाहिँ। Keep on the right track guys. यस्तोमा अलिक छिटो कट्नुपर्छ काका है, यस्तोमा अलिक छिटो कट्नुपर्छ है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। This is called adventure. Adventure. बाबाले सानो पहाड हो त यो काका। It's same like Manang के। मनाङ पनि यस्तै हो नि काकी। On the way is same है, मनाङ पनि सेम हो क्या यस्तै। यहाँबाट कति छ दाइ लाप्ची? त्यो मतलब तल बाइक जहाँसम्म जान्छ नि, यहाँबाट त्यो तल गाडी जानेसम्म चाहिँ कति छ? 2 घन्टा 30 मिनट। अब जस्तो गाडीमा तपाईँहरू जाँदा 35 मिनट पुग्नुहुन्छ त्यहाँ, त्यो गाडी राख्नु।
बाइकमा चाहिँ अब त्यो लास्ट स्टेसन छ नि
तब त्यसो भए तपाईँहरू चाहिँ पुग्दैन र सँगै पुग्छ नि होइन र? हजुर ए त्यो पनि हो। ए हजुर हुन्छ। ए ए त्यहाँ माथि है, भनेपछि पछि माथिसम्मै जाने भयो बाटो पछि है, गजब भइहाल्यो नि त्यो। ल जाउँ है, अगाडि हिँड्नु भयो। म अहिले
माथि नै बस्ने नै भनेर। हजुर, हामीले पनि एउटा भिडियो देखेको थियो, अनि लगभग 1000-1500 लिन्छ, माथिकोमै राम्रो छ भनेर भन्नुभएको थियो।
एक नाइट बस्यो, एक नाइट तल बस्यो।
हजुर, हामी चाहिँ हिजो चाहिँ तल बस्यो काठमाडौँबाट। हजुर, भर्खर भर्खर भाइरल भएर रहेछ नि त यो ठाउँ।
हामी चाहिँ यहीँ चरीकोटबाटै।
ए धेरै भयो तपाईँले यो बाइक। बिस्तारै है बाबा। त्यही भने।
के भनिदिउँ त, बाटो चाहिँ तपाईँहरू विचार गरेर आउनु होला, एकदम रिस्की छ है, एकदमै अफरोड हो। जति हामीले भिडियोमा है बाटो चाहिँ एकदम अफ नै छ होइन।
भिडियोमा हामीले देख्छौँ एकदमै सजिलो छ बाटो, हामी सजिलोसँग आइपुग्यौँ भनेर। तर त्यति सजिलै छैन, बाटोहरू यस्तो खतम छ कि ठाउँ ठाउँमा यस्तो रिस्की छ कि तपाईँले यसो विचार गरेर आउनु होला। किनभने एक त पानी परेर पनि होला, अलिक बाटो चिसो हिलो भएर पनि त्यस्तो भएको हुनसक्छ। तर आउनै नसक्ने चाहिँ होइन, आउनु चाहिँ सकिन्छ, तर त्यति सजिलै छैन जति भिडियोहरूमा भन्छ हामी त सजिलै आइपुग्यो भने त्यति सजिलो चाहिँ छैन। खास गरेर बाइकमा आउँदाखेरि चाहिँ निकै गाह्रो हुनसक्छ। अनि विशेष गरी यो बच्चाहरू ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि गाडीमा आएको राम्रो, बाइकमा भन्दा पनि गाडीमा आएको राम्रो, किनभने सेफ पनि हुन्छ, भिडसिड हुन्छ, त्यो ढुङ्गा सुङ्गा खस्ने चान्स एकदमै धेरै हुने भएको भएर चाहिँ बच्चा छ भने चाहिँ गाडीमा आउनु होला।
गाडीमा आएर हाम्रो
हस् त, अरू भनेको भ्यू यस्तै हो, बब्बा दामी।
ल है, यो ठाउँलाई चाहिँ के भन्छ दिदी खासमा ठ्याक्कै?
यहाँ चाहिँ ताक्पालेमु भन्छ।
तापालेङ।
ताक्पालेमु।
ए ल, ताक्पालेमु रहेछ। यसरी यहाँ
लेमु भनेको चाहिँ राम्रो हो रे।
लमु भने होला।
होइन, लेमु भनेको चाहिँ राम्रो हो रे।
ए राम्रो, राम्रो ताक्पा भने होला के?
त्यो ताक्पा भनेको चाहिँ उ त्यो रुख धेरै छ।
ए राम्रो खालको ताक्पा। बाबा यहाँ त
Cheers, guys.
It's unexpected होइन त?
हेर्नुहोस् त मेरो माथिको।
ये।
तपाईँको उ त्यो हो, उ त्यो दिनु न, यो मेरो हो, त्यहाँबाट निकाल्नु।
हाम्रो यात्रा सुरु भयो यो ठाउँबाट। अब अलिकति आधा घन्टा माथि जानुपर्छ बाइकमा। Oh man! Oh man! यो त अफरोड। Oh man! आरामले आरामले आरामले, खुट्टा बरु हिलो होस्, बाल भएन। Oh man! Oh, this is called off-road adventure! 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 Come on! Come on! Come on! Yeah! Yeah! बिस्तारै काका, बिस्तारै। Oh man! मा कसम यार, बाटो त सजिलो छ भन्छ रे। टिकटकमा भर गरेर नआउनुहोस् गाइस, टिकटकमा त सजिलो छ भन्छ, तर हेर्नुहोस् यहाँ, हेर्नुहोस् बाटो, बच्चा लिएर यस्तो बाटोमा इम्पोसिबल, तर हामीले पोसिबल गरायौँ होइन? But we did it. Come on, let's go. Pick up लिएर। Yay! Yay! Come on! Come on! Yay! Yay! Radhe Radhe. Namah Narayan Hari Om Hari Om Hari. This is so simple. Adventure बब्बालै भयो गाइस होइन, बब्बालै भयो होइन। यस्तो बवाल चाहिँ खत्रै हो। यसरी पिकअप आउनुपर्छ क्या होइन, झ्वाइँ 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 झ्वाइँ। You can see it, man. You can see it, man. Oh my God. Wait, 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 wait. Wait, wait, wait. होइन तर्छ यो खोला त, but let me try first है। अँ माथिबाट ल भिडियो हान्नु।
फेरि त्यही भनेको पानी छ धेरै नै, गहिरो, सम्हालेर सम्हालेर। मैले त खिच्नै बिर्सेछु मैले त।
भइरहेछ,
हामी चाहिँ कहाँ जाने त अब? कसरी जाने? ए
बाई गरिदे, बाई बाई गर्दैछ छोरीले। त्यो ज्याकेट यहाँ दिनु, ज्याकेट यहाँ दिनु, ज्याकेट बेकार भिज्यो भने अहिले अर्को टेन्सन हुन्छ। यहाँ ल्याउनु न। त्यो म त ल्याइहाल्छु नि। ल बिचबाट लानु, के फरक पर्दैन, आरामले लानु न। झ्याप्पै आउनु न, अगाडि आउनु न, कागलाई झ्याप्पै। हो हो, त्यति साह्रो पर्दैन, त्यस्तो साह्रो पनि छैन। जानु। आलो भयो हामीलाई।
बाइकको
ए त्यो भाइहरूले भनेको यही हो। हो यही हो।
ऊ यहाँ बाइक
हामी त मा खोलै तोरेछ यार। ल साइकल यहाँ पुल रहेछ, मा साइको भएर यत्रो यत्रो खोला तोरे यार, यत्रो गहिरो छ नि यो त यार। त्यहाँ पुल हुँदा हुँदा यत्रो रिक्स लिएर भयो नि त। अनि तिमीले खुट्टा धोएको त खिच्नै पाएन त भतिज।
हजुर।
तिमीले खुट्टा धोएको भनेको त खिच्नै पाएन नि त। तिमीले खुट्टा धोएको भनेको खिच्नै पाएन नि त।
भइहाल्यो त, मुख धुन्छु नि म। मलाई त चिसोले चाहिँ खतरा लाग्यो,
मिठो है चिसो है,
खतरै के त्यो तपाईँले त्यो थाम्नै सक्।
थाहा छ, मैले महसुस गरिसकेँ।
म त अचम्म लाग्ने कुरा के हो भने मान्छे स्विमिङ गर्छ कसरी भने क्या,
स्विमिङ यस्तोमा त कहाँ सक्छ, यसमा सक्दैन।
अब तालमा गर्छ माथि गएर झन्।
ओहो,
ओ
त्यहाँभित्र यसो मिसिन सिन तताएर राख्यो भने त होला नि। यस्तो छ है वातावरण। त्यहाँ सानो पुल रहेछ, बाई मिस्टेक हामी चाहिँ माथिबाट आयौँ, पुलै देखेनौँ त्यहाँ हामीले।
पार्वती पते हर हर महादेव।
फेरि एकचोटि
म पनि यत्रो
म पनि एउटा भिडियो बनाउँछु नि, म चुट्की लगाएर।
बाटो चाहिँ कडै हो।
तिम्रो बाइक देखाएर यस्तो देखाउनु
It's not just easy होइन, बाटो त यस्तो छ नि
हामी चाहिँ नर्क जान लाग्यो
होइन नि।
जेसिबीको भण्डाको बुढी बिस्तारै जान त गयो। ए यसरी चाहिँ बाटो बनेको छ, यो अन्तिम बाटो हो। ल दाइले चाहिँ सघाइदिनु भयो, धन्यवाद दाइ, धन्यवाद। ल बाटो यस्तो छ, यो अन्तिम बाटो हो है। यसरी बाटो बनाइरहेको छ। त्यही भएर तपाईँहरू चाहिँ बाइक लिएर चाहिँ माथिसम्म आउने प्रयास नगरिदिनु होला, बाटो एकदमै खतम छ, भयङ्कर छ। यस्तो छ हेर्नुहोस् त, यहाँ जेसिबीको काम भइरहेछ, यस्तो छ, अलिकति ख्याल गरेर हिँड्नुपर्ने अवस्था छ है। ए बुढी डेन्जर ट्रेकिङ गएको जस्तो फिल भइरहेछ कसम।
त्यही भनेको डेन्जर।
आमामा यो त भयङ्कर, हेर्नु न ल बाटो यस्तो छ। अलि अघि अघि मेरो भतिज हुनुहुन्छ है। बाफ रे बाफ, सिनारी बाटो छैन क्या? ल हेर्नुहोस् त, हिँड्नलाई त धेरै बाटो छैन। ओहो कहाँ सक्ने यार यो बाटो त। ल म यस्तो बाटो छ जानु पुग्ने। ऊ त्यहाँबाट माथि आउनुपर्छ। ओहो भयङ्कर छ त बाटो त यार।
दाइ पहिला हामी आउँछौँ।
प्यारी बाटो यही हो, बाटो खिच्ने।
यस्तो गरेर खिच्नु, यस्तो गरेर। बिचरा।
ल भारी लड्यो, भारी लड्यो, भारी लड्यो। ओहो ल यस्तो छ बाटो है, होइन भारी लडे यस्तो हुन्छ। ल्याउँदैछ ल्याउँदैछ ल्याउँदैछ। ल भतिजो हेल्प गर्नलाई यस्तो छ। त्यही भएर नानी केटाकेटी बाबुहरू लिएर चाहिँ नआउनु होला होइन। Thank you very much mama, mama thank you very much. नाकभरि सिधान चाकभरिको भयो। ओहो घोडा चढाउनु पर्छ क्या भोलि यहाँ त। आमामा
वा म जाम।
जाऊँ न।
दामी
फाइनली
दामी दामी। फेरि फेरि बुढी
साइडमा झरना पनि हेर्न सक्नुहुन्छ।
ओ
वो यहाँ दौडेर आउनु बुढी, यहाँ दौडेर सुर्र।
यहाँ आउनु, यहाँ यहाँ
यस्तो एउटा छिटो छिटो
आरामले काकी।
त्यहाँ होइन, कहाँबाट आउनु फेरि ल यता टुप्पोमा टेक। क्या सुनसान क्या, हामी बोल्यौँ भने त के सुन्दैन यार।
यो चाहिँ हाम्रो तलको गुम्बा, माथिल्लो गुम्बा जानुभन्दा अगाडि यो तलको गुम्बामा तपाईँहरू आएर बस्न पनि सक्नुहुन्छ, चियासा खान सक्नुहुन्छ, स्टे गर्न सक्नुहुन्छ।
कस्तो राम्रो रहेछ नि।
बसेको एम्बियन्स देऊ न हाम्रो।
अँ यहाँ सुचे खाएर आएको, चिया खानु
म त बिस्कुट
का
तपाईँले पिउनु भएको दुध छ कि नुन छ?
नुन चिया हुन्छ हुन्छ, हामीलाई त यही मन
दुध छ नि रहेछ यहाँ।
मलाई दुध दिनु न त।
अब मैले चिदिनँ मलाई
त यो नखाने, यो झन् प्योर हो नि,
अर्को गिलासमा दिनु। यो चाहिँ फेरि यो चाहिँ एकदम यस्तो हो नि फेरि यहाँको याकको भन्दा नि अब चौरीको
चौरीको नि।
पहिलोचोटि खाएको, अब खाना पनि खाएको छैन, चौचो खाएर आएको हो।
त्यो तपाईँले त्यो उयो लिएको छैन प्याकेटमा, यही त हो।
हो दिदीहरूसँग म
thank you. अब चाहिँ हामी माथिको गुम्बातिर लाग्छौँ।
कुन गुम्बा? ऊ यहाँ माथिको गुम्बा। ल यस्तै छ, कन्स्ट्रक्सनको कामहरू हुँदो रहेछ। अब चाहिँ हामी गुम्बाबाट बाहिर निक्लेको माथिल्लो गुम्बा जानको लागि। फेरि एकछिन बन्द गरेको न, मलाई त्यो डर लाग्यो क्या छोरीलाई उयो गरेर क्या।
हो नि, डराउनु पर्छ नि होइन, बाटो
ल है खाना चाहिँ हाम्रो यो गुम्बाको यस्तै छ।
आफै बसेर खाने रहेछ सिस्टम होइन।
त्यहाँदेखि लाप्ची आउनु भयो भने चाहिँ तपाईँहरूले खाना पनि यही हो।
नाच्यो नाच्यो, ताली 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 ताली। हजुर।
वो गुड मर्निङ गाइज। ल हेर्नुहोस् हिमालको काखमा अलि देखा अलि भएन कि। ओ ये, देख्नुभयो नि हिमाल होइन, कस्तो दामी। वाउ, अझै माथि त बाँकी नै छ। यहीँ अगाडि पनि हिमालै रहेछ यो माथि। ल बिहानको हामी नास्ता गर्दैछौँ होइन, सातु
यो चाहिँ अब गुम्बाको खाजा, यो चाहिँ गुम्बाको खाजा भने गुम्बामा नास्ता।
नास्ता ब्रेकफास्ट होइन त।
अब यतिखेर चाहिँ हामी सिधै हिमाल चढ्न जाँदैछौँ।
पहाड चाहिँ त्यो
यो हाम्रो लाप्चे गाउँ भन्नुहोस् न।
विजयले भन्नु है,
त्यसपछि अलिकति अगाडि गएपछि ठ्याक्कै त्यो फुलबारी उयो छ होइन,
फुलबारी गुम्बा ऊ त्यहाँ छ। यो हाम्रो लाप्चे गाउँ, उहाँ हो हाम्रो भतिज।
गुम्बा होइन, ए पहाड
Viral place.
Viral place, sorry.
Viral place चाहिँ भयो।
ऊ यहाँ माथि छ भाइरल प्लेस।
ए त्यहाँ माथि यो डाँडा हो।
यो चाहिँ लाप्चे गाउँ भयो। यो चाहिँ मेरो बुढा अनि यो चाहिँ म।
चिनिने क्या हो? ठ्याक्कै हामी चाहिँ लाप्चीको
लुगाहरू छ होला, बोकेर हिँड्नु।
गाउँबाट देखिने दृश्यहरू वरिपरिहरू टाढै काँडाले ढाकेको छ, हिमालै हिमालले ढाकेको छ। अनि हाम्रो गन्तव्य चाहिँ उति टाढा, त्यो हिमाल चाहिँ हाम्रो गन्तव्य हो।
ऊ यो डाँडा।
हामीलाई गन्तव्यमा साथ दिने उहाँ बहिनी दाइहरू हुनुहुन्छ, हाम्रो गन्तव्यको मित्र। ल आउनुहोस्। यो फुल, जङ्गलको फुलहरू मेरो श्रीमतीको लागि लिनुहोस्।
धन्यवाद, thank you बुढा।
This is the viral यही हो हाम्रो लाप्ची, नेपालको देख्न सक्नुहुन्छ। लाप्ची फाइनली आइपुगिसकेका छौँ। सो हेर्नुहोस् हाम्रो लाप्ची यस्तो रहेछ। हामी होइन आइपुग्यौँ यहाँ बच्चा बोकेर,
सानो नानी
सानो नानी भनौँ न। अनि जस रमाइलो भयो होइन त काकी?
हो।
चमो
छोरी
मलाई
खोइ तपाईँको चस्मा?
कहाँ हिमालमा आइपुग्यो हो चमो? हाँसेको हेर, अरे अरे हाँसेको हेर, अरे हेर अरे, वो
मलाई
ल छोरीलाई राखेर।
ल
ल ल फाइनली हामी लप्ची डाँडा आइसकेका छौँ। एकदम चिसो पानी छ, हिमालको चिसो पानी हो। हेर्नुहोस्, आहा, यस्तो चिसो पानीमा पनि भतिज इन्जोय गरिराख्नु भएको छ। गाह्रो भयो। ल ए तपाईँहरू आउने लप्चीमा हिमाल हेर्नु आउने भनेको यही हिमाल हो है। एकदम सुन्दर छ, एकदम सुन्दर छ। धेरै धेरै प्रकारका फुलहरू होइन, धेरै प्रजातिका फुलहरू, धेरै प्रकारका जीव जन्तु, मतलब चराचुरुङ्गीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल 360 भ्यू यही हो, दामी। ल
हजुर
यसरी चट्ट यहाँ बस्छ है, टक्क लगाएर यहाँ सरेर बस्छ, यहाँ चट्ट लगाएर है।
कहाँ बस्छ खै?
अनि दादाले यहाँबाट ल्याउँछ, म
म खिच्छु।
फुलहरू यस्तो आउने गरेर क्या, सर आउने गरेर
अँ आइसक्यो।
साना माथि माथि
चमो ये ये
भिडियो ए भयो। ल ल ल माया, हो त्यसै हेरेर बस। ल चलौँ, पानी सानी खेलौँ न।
पछाडि पछाडि हेर्न सक्नुहुन्छ लाप्चीको भ्युज है। हामी चाहिँ फाइनली आइसक्यौँ टक्क होइन, मजाको छ यस, आनन्द छ है। आहा, सलल कलल बगिरहेको खोलाहरू छ। वाउ क्या आनन्द, वाउ। ल हेर्नुहोस्
दामी छ नि त। कस्तो मजा आयो, एकदमै मजा। दुनियाँ भुला के फिल्मको सुटिङै होला जस्तो यार।